योचोटि भएन नभए पनि अब अर्कोचोटि अवश्य हुनेछ। अब अर्कोचोटि आफ्नो मिस्टेकहरूलाई राम्रो करेक्सन गरेर राम्रो ट्रेनिङ गरेर फेरि हजुरहरू सामु आएर अब फाइनल जित्नेछौँ भन्ने।
मैले मेडलको आशा पनि गरेको छैन। मेडलको आशै नगरेको यो थर्ड मेडल प्राप्त गरियो। यो त मेरो लागि त फर्स्ट भएको जतिकै हो,
मन आज चल्न नसकेको हो होइन। अब आफूले खेल्न सक्नुपर्ने गेम खेल्न सकिनँ, अब किन अब कहिलेकाहीँ अब हातहरू लाग्दैन, त्यस्तै भयो। अब आफ्नो नभएपछि आफै डाउन हुने कि।
केही छैन, किनभने यतिको त खेलिहालेँ। यसपल्ट त हामी वास्तवमा छैटौँ पोजिसन मानसिकता लिएर आएको होइन,
हो, तेस्रो स्थान हासिल गर्न पुगियो।
छैटौँबाट तेस्रोमा आइयो भने अब चाहिँ पहिलो हुनलाई धेरै टाढो छैन।
सबै गेम राम्रो खेलेको हो, किन भन्दाखेरि नयाँ प्लेयरहरूले यतिको, कसैको त अझ इभन फर्स्ट गेम छ, त्यो यतिको खेल्नु भनेको चाहिँ एकदम हामी चाहिँ एकदमै ह्याप्पी छौँ।
हामीसँग टिपटप न्यू डायमन्डकी खेलाडी जेनिसा विश्वकर्मा हुनुहुन्छ। जेनिसाजी, स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो भयो आजको खेल चाहिँ बताइदिनुहोस् त।
आजको खेल अलिअलि ठिकै नै भयो। सुरु सुरुमा त ठिकै थियो, अब पछि पछि अब रिसिभ लागेर अलिकति नर्भस नै भयो। अब हानेको बल किल्ने भयो त्यति भएन, अनि कति अब मिसअन्डरस्ट्यान्डिङ भनौँ न, एकअर्कामा झुक्किने त्यस्तो भयो। अनि अलिक हडबडाएर खेल्यौँ सबैजना, जति खेल्नुपर्ने थियो त्यति खेल्न सकेन।
खेल्न सकिएन, चल्न सकिएन होइन। पहिलो सेट त अलिकति सहजै जित्नुभयो होइन। दोस्रो र तेस्रो सेट हेर्ने हो भने त एकदमै दबाबमा खेल्नु पर्यो होइन। पहिलो सेटमा अलिकति कम्बाइनेसन मिल्दै गएको र पछि बिग्रिँदै गएको अथवा हडबडियो खेलाडीहरू विदेशी खेलाडीसँग र जुन नेपाली खेलाडीको कम्बाइनेसन आयोजक टिमसँग खेल्दै गर्दा अलिकति आत्तिएको, त्यस्तो तालमेल नमिलेको हो।
हजुर, वास्तवमा भन्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो सर्भिस लागिरहेको थियो अनि हानेको बल किल भइरहेको थियो। सबैजना बोलेर खेल्यौँ, किनभने उतापट्टिको नि रिसिभ लागिरहेको थियो उतापट्टिकोलाई। हाम्रो अलिक सुरुको गेममा चाहिँ सर्भिस अलिक राम्रो भएको थियो अनि हानाइ पनि राम्रो भएको थियो। अनि दोस्रो सेटमा चाहिँ हाम्रो अलिकति रिसिभ पुगेन भनौँ न, अनि रिसिभ पुगेन अनि अलिअलि ब्लक भयो। अनि त्यही भएर अलिक यताउति गरेर हडबडाइयो अनि उतापट्टिकोले अलिक चढेर खेल्यो, त्यही हो।
ब्लकमा पनि अलिकति कमजोर देखियो होइन।
हजुर, ब्लकमा पनि हाम्रो अलिकति मिलेन, जोइन मिलेन, त्यही हो।
जेनिसाजीको त एकदमै सर्भिस पनि एकदमै उत्कृष्ट हुन्छ होइन। जम्प सर्भिस अलिकति गर्नुहुन्छ तपाईँले चाहिँ होइन। दर्शकले आज त देख्न पाउनु भएन, खास कहाँनिर अलिकति तपाईँ पनि अलिकति चल्न नसकेको हो कि के हो बताइदिनुहोस् त।
हजुर, अब मन आज चल्न नसकेको हो होइन। अब आफूले खेल्न सक्नुपर्ने गेम खेल्न सकिनँ, अब किन अब कहिलेकाहीँ अब हातहरू लाग्दैन, त्यस्तै भयो। अब आफ्नो नभएपछि आफै डाउन हुने कि, अनि त्यही भएको आज।
तपाईँकै कुमार राई एकदमै लामो भलिबलमा प्रशिक्षक हुनुहुन्छ होइन, अनुभव पनि छ कुमार राईसँग चाहिँ होइन। उहाँले हामीसँग काठमाडौँमा गरेको अन्तर्वार्तामा भन्दै।